मेरो आमाले आइडिया दिनुभयो अनि यति गर यति गर अहिले यतिलाई भनेर भन्नुभयो। अनि जोखेर दिनुपर्छ भन्ने पनि आएन। अनि चम्चाले नापेर अनि यति यति चम्चा भनेर हामीले हाल्थ्यौँ। अनि त्यसपछि सानो प्याकेट बनायौँ, सानो प्याकेटलाई 50 रुपियाँमा बेच्यौँ। अनि ठुलो प्याकेट बनायौँ, ठुलो प्याकेटलाई 80मा बेच्यौँ। अनि त्यसपछि त्यस्तै 15-20 पोका भनौँ न, अब त्यो थोरैको त त्यति नै त हुन्छ। अनि त्यो बिक्री भयो, कुनै पनि बाँकी रहेन। भाटभटेनीमा लिएर जाँदाखेरि मैले त्यही प्लास्टिकमै बोकेर गएँ प्याकिङ गरेर। अब हाम्रोमा राख्नुको लागि त दर्ता भएको हुनुपर्छ, प्यान नम्बर हुनुपर्छ, अनि अब भनौँ न म्यानुफ्याक्चर डेटहरू सबै हुनुपर्छ, एक्सपायरी यताउति भन्ने भयो। त्यसो भएपछि चाहिँ ए दर्ता गर्नुपर्ने रहेछ भन्ने कुरा मैले जान्यो। त्यसपछि मैले दर्तातिर लागेँ। प्लास्टिकमा होइन अब चाहिँ बोतलमा गर्नु पऱ्यो भन्ने मैले सोचेँ होइन। भाटभटेनीमै त्यसो भने चाहिँ उनीहरूको अरू कम्पनीको मैले अचारहरू पनि मैले हेरेँ, हेरेपछि अनि यस्तै बनाउँछु भनेर अनि मैले सोचेँ। अनि त्यसपछि मैले बनाएँ। सर्वप्रथम मैले ग्राहक कमाउने ठाउँ भनेको मेरो एक्जिबिसन हो होइन। एकदम मैले यो एक्जिबिसनहरू चाहिँ कुनै पनि एक्जिबिसनहरू नछुटाइकन मैले भाग लिइरहेको छु। अनि नेक्स्ट टाइम तपाईँहरूले चाहियो भने चाहिँ होइन अवश्य चाहिन्छ मैले त्यो चाहिँ म एकदम आत्मविश्वासका साथ मैले उहाँलाई भन्थेँ, तपाईँ अब एकचोटि खानुभयो अब मोहनी लाग्यो है, तपाईँहरू अब नेपाली मन उद्योगको पछाडि लाग्नुहुन्छ भनेर मैले यसरी नै म हाँसी हाँसी नै मैले कस्टमरहरूलाई यसरी भन्थेँ होइन, भन्थेँ। अनि ह्याट यस्तो नि खान्छ भन्ने पनि भेटियो मैले कस्टमरहरू होइन। अनि त्यो हेर्दै नहेर्ने, मैले हेर्नुहोस् न हेर्नुहोस् एकचोटि चाख्नुहोस् न टेस्ट गर्नुहोस् न भन्दा पनि नमान्नेहरू पनि थिए। अनि नमान्नेहरू त्यहाँ मेरो स्टलमा हेरेन भने फेरि म चाहिँ अब फेरि बाहिरपट्टि फुड स्टल हुन्छ क्या, त्यो फुड स्टलमा पनि म घुम्न पुग्थेँ। कचौरामा बोक्छु होइन, चम्चा लिन्छु अनि बोक्न पुग्छु। अनि फेरि त्यही कस्टमरहरू त्यहाँ भेट्छ, फेरि मैले खाइरहेको हुन्छ नि त, अनि खाना खाइरहेको हुन्छ। त्यो खाना खाइरहेको ठाउँमा त मलाई झन् टेस्ट गराउनु त एकदम इजी भयो नि होइन। कोही मोमो चाउमिन खाइरहेको हुन्छ, कोही अब त्यो सेकुवा होइन, कोही अब भनौँ न थरी थरीको नेवारी खाजाहरू खाइरहेको हुन्छ। त्यहाँ टेस्ट गर्नुहोस् त, तपाईँको यो नेवारको यो अचारभन्दा मेरो दामी छ, ल खानुहोस् त, तपाईँ अब अर्को नै थपेर खानुहुन्छ भनेर भन्थेँ होइन। मान्दैन थियो, त्यो पनि मैले कन्भिन्स गराएर हाल्नुहोस् त हाल्नुहोस् साह्रै भन्नुभयो भन्नुहुन्थ्यो कि। अनि त्यसपछि खानुहुन्छ, अनि खानु मेरै अगाडि खानुहोस् त, त्यसपछि मलाई भन्नुहोस् भने म त उभिरहने हो त्यहाँ कि। अनि ओहो साँच्ची नै मिठो रहेछ त नि, ल हाल्नुहोस् हाल्नुहोस् फेरि हाल्नुहोस् भन्छ कि। अनि त्यो खुसी लाग्छ मलाई होइन। अनि कमाइ भन्दा पनि अब त्यो सन्तुष्टि एकदम भयो कि, किनभने रुचाइदियो नि होइन। अघि नरुचाउने मान्छेले अन्त ओहो ल अब चारबाट हालिदिइहाल्नुहोस् त, म त लगिहालेँ भन्छ होइन। त्यही नै मेरो कस्टमर हो। खास त झन् यो नेपाली मन उद्योग राखेको नै मैले विदेशमा बस्ने प्रवासीहरूकै लागि चाहिँ आकर्षित गर्छु भन्ने हिसाबले नै मैले नेपालीपन नेपाली मन अब झल्किने भयो नि, अनि त्यसरी राखेँ। मेरै कस्टमरको थ्रुबाट चाहिँ बजारमा पुगेछ, अन्तर्राष्ट्रिय बजारमा पुगेर अहिले माग पनि बढ्दैछ भनौँ न। अब अहिले धेरै मेरो माग चाहिँ युकेमा छ, अनि त्यसपछि अस्ट्रेलिया, जापान, अनि हङकङ, अनि युरोप यता बेल्जियम, जर्मन, बेल्जियम र जर्मनमा लानेको चाहिँ अब भनौँ न 21वटा राष्ट्रमा अब उहाँहरूले नै बाँड्नुहुन्छ अरे। उहाँहरू चाहिँ मेन होलसेलर भनौँ न हो अरे। अर्काको घरमा बाल बसेर गुजारेको दिनहरू सम्झिँदाखेरि त अब मलाई अहिले अब कस्तो हुन्छ फिल है। अनि त्यस्तै अब त्यस्तै दुःखहरू एकदम दुःखहरू मैले भोगेको भएर अहिले मेरो स्टाफहरूलाई पनि मैले म दुःख पाएको स्टाफहरू मात्रै मैले चुज गरेर राख्छु होइन। 1 किलोबाट स्टार्ट गरेर अब 5 किलो भएँ, 5 किलोबाट 10 किलो भएँ भनेपछि अब 1000, 1200, 2000बाट मैले सुरु गरेर अब 15-20 हजारको हाराहारीमा पनि पुग्यो। बिचमा त्यसरी गरियो भने अब अहिले भनेको मेरो मासिक पुग्न पुग मेरो 2 लाख चान्चुन चाहिँ मैले लगानी गर्नैपर्छ। अब स्टाफको तलबदेखि लिएर चाहिँ 2 लाख चान्चुन चाहिँ मेरो मासिकमा जान्छ। 2 लाखको हाराहारीमा मैले लगानी गरेँ भने मेरो प्रफिट त्यस्तै 1.5 लाख जति बस्छ। महिलाहरू खाटभित्र सुतेर बस्ने होइन, घरभित्र सुतेर बस्ने होइन, बाहिर निस्किनुपर्छ। बाहिर निस्किएपछि एउटाबाट अर्को कुरा सुनिन्छ, अर्कोबाट अर्को कुरा सुनिन्छ, तर राम्रो नराम्रो छान्ने हो आफूले। नयाँ नयाँ चिजहरू सिक्नु गर्नु, एकैचोटि ठुलो मान्छे होइन्छ भन्ने छैन। सानैबाट सुरु गरेर पछि ठुलो मान्छे बनिन्छ। हिम्मत हार्नु हुँदैन, जान्दैन बुझ्दैन हामी सिकाइदिन्छौँ। राम्रो लागेपछि त्यो राम्रो कुरा चाहिँ सिकेर जानुपर्छ, सिकेर अगाडि बढ, सुतेर नबस। म त त्यही भन्छु, अगाडि बढ्दै गयो भने भोलिको पिँढी, भोलिको हाम्रो नानीहरू पनि त्यही बाटोमा लाग्छ, होइन? त्यसरी लाग्यो भने मेन त घर बन्यो, समाज बन्यो, समाज बनेपछि देश बन्ने हो नि त, होइन?